This program is sponsored by
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि।
Dhanvantari Ayurveda Hospital Private Limited 20 वर्षदेखिको अनुभव र लाखौंको विश्वासमा रहेको छ माता मनकामना आरोग्य क्लिनिक।
हेलो, नमस्कार हजुर।
नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो?
मलेसियाबाट बोलेको होइन।
हजुर हजुर।
मेरो समस्या चाहिँ म नेपालमा हुँदाखेरि मेरो केटी साथीसँग असुरक्षित यौन सम्पर्क भइरहेको थियो केही महिना अगाडि। म यहाँ मलेसिया आएपछि मलाई इन्फेक्सन भयो क्या।
ए हजुर हजुर।
अनि मैले पछि एसटिडी चेक गर्दाखेरि चाहिँ मेरो चाहिँ हर्पिस सिम्प्लेक्स टाइप 1 देखियो। यो चाहिँ यसको उपचार छ कि छैन? अब म फेरि अविवाहित हुँ, अब मैले विवाह गरेर बच्चा बनाउन मिल्छ कि मिल्दैन भन्ने यही जिज्ञासा हो।
हजुर डाक्टर साहब, उहाँको यो जिज्ञासालाई
यसमा म के भन्न चाहन्छु भनेदेखि यो जुन हर्पेस सिम्प्लेक्स भनेको एक किसिमको भाइरस हो। धेरै भाइरसहरूमध्ये यो पनि एउटा भाइरस हो र यसले मुखको वरिपरि पनि सङ्क्रमण गर्न सक्छ कहिलेकाहीँ भने अर्कोतिर चाहिँ यौनाङ्गहरूमा सङ्क्रमण गर्छ। यौन क्रियाको माध्यमबाट पनि यो सर्न सक्ने सम्भावना अत्यधिक रहन्छ। यो भाइरसले सङ्क्रमण गरेको बेलामा फोका फोका जस्तो पानीको फोकाहरू, जिलजिल परेको फोकाहरू निस्किने र केही समयपछि हराउने, फेरि निस्किने। कतिपय व्यक्तिहरूलाई चाहिँ यसले लिङ्गको वरिपरि अगाडिको भागमा अथवा मूत्रनली अथवा वीर्यनली जो पुरुषमा एउटै हुन्छ र महिलामा भने फरक फरक हुन्छ योनि र मूत्रनली, त्यहाँ चाहिँ पोल्ने पनि हुन सक्दछ। र सबैलाई एउटै लक्षण देखिन्छ भन्ने छैन र यो लक्षणहरू फेरि कहिले सधैँ एकनासले रहँदैन, कहिले आउँछ फेरि हराउँछ र फेरि कहिले आउँछ। यसको लागि एन्टिभाइरल औषधिहरू, विभिन्न किसिमको एन्टिभाइरल औषधिहरू बजारमा पाइन्छन् र चिकित्सकहरूले पनि त्यसको प्रयोग गर्ने चाहिँ सल्लाह दिइराखेको अवस्था हो। यो मात्रै होइन, अन्य भाइरसहरूको लागि पनि एन्टिभाइरल औषधिहरू छन्। जस्तो अहिले हामी उदाहरणको लागि एचआइभी सङ्क्रमण छ भनेदेखि त्यस्तो व्यक्तिहरूलाई पूर्ण रूपमा भाइरस हटाउने अथवा भाइरसको चाहिँ एन्टिबडीहरू जुनबाट हामी त्यो भाइरस छ, सङ्क्रमण छ भनेर भन्दछौँ, त्योलाई सम्पूर्ण प्रक्रियालाई चाहिँ निको पार्ने भन्दा पनि त्यसले गर्ने प्रभावलाई अथवा त्यसले पुर्याउने चाहिँ जुन खराब असरहरू शरीरमा पुर्याउन सक्ने हो त्यो असरहरूलाई पछाडि धकेल्ने र त्यसलाई चाहिँ हुन नदिने अथवा चाहिँ ढिलो भन्दा जति सक्दो ढिलो त्यसको लक्षण निस्किनलाई ढिलो गराउने, जसले गर्दाखेरि कुनै पनि व्यक्ति स्वस्थ रूपमै पनि आफ्नो जीवन गुजारेर मृत्यु चाहिँ अरू नै कारणले मृत्यु हुन पनि सक्दछ। त्यो मैले एउटा उदाहरण दिएको, त्यसलाई एन्टिभाइरल थेरापी भन्छन्। त्यस्तो कडा टाइपको जुन भाइरस हो त्यसको लागि त उपाय छ भने तपाईँको यो जुन हर्पेस सिम्प्लेक्स भाइरस हो त्यसको सङ्क्रमणको लागि पनि उपायहरू गर्न सकिन्छ। तर एउटा कुरा तपाईँले के याद गर्नुपर्छ भने हर्पेस सिम्प्लेक्स भाइरसको तपाईँको जुन सङ्क्रमण छ त्यो सङ्क्रमणलाई पूर्ण रूपमा निको पार्न भनेदेखि त्यसको लागि तपाईँले निश्चित रूपमा चाहिँ चिकित्सक कहाँ जानैपर्छ, चिकित्सकसँग नियमित रूपमा तपाईँ सम्पर्कमा हुनुपर्छ। नभए अन्यथा के हुन्छ भने तपाईँलाई भोलि बच्चा बच्चीमा जाने भन्ने कुरा अर्को चरणको कुरा हो। पहिले तपाईँको आफ्नो जो व्यक्तिसँग तपाईँले फेरि विवाह सम्बन्धमा, वैवाहिक सम्बन्धमा गाँसिनुहुन्छ, तपाईँलाई पनि यौनको माध्यमबाट सरेको जुन तपाईँले भन्नुभयो घटना छ त्यो अवस्थामा फेरि तपाईँले आफ्नै यौन साथी अथवा आफ्नो चाहिँ वैवाहिक सम्बन्ध भएको पत्नीलाई पनि त्यो रोग चाहिँ फेरि तपाईँले त्यो विषाणु भाइरसलाई हामी विषाणु भन्छौँ नेपालीमा, विषाणुलाई सार्न सक्नुहुने अवस्था हुन्छ। त्यस कारणले तपाईँले यसको बारेमा तपाईँ मलेसियामै हुनुहुन्छ भने त्यहाँ पनि यसको उपचार सम्भव छ, असम्भव छैन। तपाईँलाई भाषाको अप्ठ्यारो कतिलाई परेको हामीले मलेसिया लगायत विभिन्न ठाउँमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरूबाट त्यो परेको हामीले पाइरहेको हुन्छौँ। त्यस्तो अवस्था पर्यो अथवा तपाईँलाई चाहिँ त्यसमा केही बुझ्न गाह्रो भयो भने तपाईँले नेपाल आएको बेलामा माता मनोकामना आरोग्य क्लिनिकमा सम्पर्क गर्न सक्नुहुनेछ।
को यो इमेल रहेको छ 35 वर्षीय पुरुष मित्रको।
हजुर,
लेख्नुहुन्छ, कार्यक्रम सञ्चालिका दिदी र डाक्टर साहबलाई नमस्कार।
हाम्रो पनि नमस्कार।
र अगाडि उहाँ भन्नुहुन्छ, मेरी श्रीमती 25 वर्षकी छिन् डाक्टर साहब, हामीले विवाह गरेको 4 वर्ष पुरा भयो।
हामी यौन सम्पर्कको बेलामा पोर्न भिडियो हेर्ने गर्छौँ। अझ मेरी श्रीमतीलाई त पोर्न भिडियो नहेरी कुनै उत्तेजना नै हुँदैन भन्छन्। त्यसैले अहिले सधैँ यौन सम्पर्क अगाडि पोर्न भिडियो अनिवार्य जस्तै भएको छ। डाक्टर साहब, आखिर कमजोरी मेरो हो कि श्रीमतीको? किन उनी पोर्न भिडियो नहेरी यौन सम्पर्क गर्न तयार हुँदिनन्? अब यो समस्याबाट कसरी छुटकारा पाउने होला, बताइदिनु भए आभारी हुने थिएँ भनेर लेख्नु भएको छ।
हजुर, त 35 वर्षीय भाइले, उहाँको श्रीमती 25 वर्षको हुनुहुन्छ, पोर्न भिडियो हेरे नहेरिकन यो सम्भोगको लागि तयार नहुने अथवा सम्भोगको लागि तयारी भएको अनुभूति नहुने उहाँको श्रीमतीको बारेमा लेख्नुभएको छ।
हजुर।
र उहाँले त्यसमा चाहिँ मूल चुरो समस्या के भनेदेखि उहाँको आफ्नो मेरो कारणले हो वा श्रीमतीको कारणले हो भनेर भन्नुभएको छ। त यसमा के भने उहाँको कारणले भएको भएदेखि त उहाँले मलाई यौन उत्तेजना हुँदैन या यौन चाहना हुँदैन या चाहना भए पनि मेरो लिङ्गमा आवश्यक मात्रामा कडापन आउँदैन भनेर त्यस किसिमले प्रश्न राख्नुहुन्थ्यो होला। तपाईँलाई त्यस किसिमको प्रश्न छैन र तपाईँलाई पोर्न भिडियो नहेरिकन पनि यौनको लागि तपाईँ तयार हुनुहुन्छ र नै तपाईँले यो प्रश्न राखेको भन्ने कुरो तपाईँको प्रश्नको भाषाले बुझिन्छ। त्यस कारणले तपाईँले यसमा आफूलाई गिल्टी ठान्ने अथवा तपाईँ मेरो कारणले हो कि भनेर सोच्नुपर्ने अवस्था यहाँ म देख्दिनँ। त जहाँ तक पोर्न भिडियो हेरेर मात्रै यौन उत्तेजना हुने अथवा यौन सम्भोगको लागि तपाईँको श्रीमती तयार हुने कुरा हो, यस्तो किसिमको समस्याहरू विभिन्न पुरुष र स्त्रीहरूमा हामीले पाएका हुन्छौँ। हामीले आफ्नो जुन चिकित्सा गर्ने ठाउँ हो, जहाँ बसेर हामी काउन्सिलिङ गर्छौँ, जहाँ बसेर हामी चिकित्सा सेवा दिन्छौँ जनतालाई, त्यो ठाउँमा जतिपय पनि व्यक्तिहरू आउनुहुन्छ उहाँहरूले पनि यस किसिमको समस्याहरू बारम्बार त्यसमध्ये करिब करिब 20-25% व्यक्तिहरूले कुनै न कुनै कुरामा यस्तो किसिमको लत बसेको अनुभूति बताउनुहुन्छ। र हामीले इमेल मार्फत पनि यसै कार्यक्रममा पहिले पहिलेको कार्यक्रमहरूमा पनि यस किसिमको समस्याको बारेमा चाहिँ विभिन्न व्यक्तिहरूले इमेल पठाउनु भएको या प्रश्न नै राख्नुभएको, प्रत्यक्ष रूपमा फोनको माध्यमबाट प्रश्न राख्नुभएको पाएका छौँ। त यो पोर्न भिडियो भनेको कुरा कस्तो हो भनेदेखि केवल मनोरञ्जनको लागि हो, जसमा सबभन्दा बुझ्नुपर्ने कुरा के छ भनेदेखि यदि जानकारीको लागि दिइएको, कुनै ज्ञान सम्बन्धी दिएको, प्रजनन स्वास्थ्यको बारेमा, यौन स्वास्थ्यको बारेमा आवश्यक कस्तो हुनुपर्छ, के हुनुपर्छ भन्ने कुरा विज्ञ टोलीले चाहिँ बनाएको त्यस्तो किसिमको कुनै भिडियो छ भनेदेखि त्यस्तो भिडियो तपाईँहरूले हेर्नुपर्छ, त्यसमा कुनै दुई मत छैन। कहिलेकाहीँ मनोरञ्जनको लागि पोर्न भिडियोहरू पनि हेर्नुको लागि एकदमै समाजभन्दा बाहिरको कुरा अथवा एकदमै फाल्तु कुरा हो भनेर भनिहाल्न सक्ने अवस्था हुँदैन। तर यसमा के छ भने कुनै पनि कुरामा आवश्यकताभन्दा बढी लत जानु र प्राकृतिक तरिकाभन्दा बाहिरपट्टि आफ्नो ध्यान जान्छ र त्यसमा नै तपाईँ चाहिँ पूर्ण रूपमा निर्भर हुनुपर्ने अवस्था हुन्छ भने, जस्तो हस्तमैथुनको बारेमा पनि हामी बारम्बार भन्छौँ, हस्तमैथुन गर्नु आफैमा खराब कुरा होइन। कि कस्तो अवस्थामा तर हस्तमैथुन गर्नु पर्दछ भने तपाईँको यौन पार्टनर छैन अथवा तपाईँ विवाहित हुनुहुन्न या तपाईँको यौन साथी तपाईँभन्दा टाढा बस्छ, तपाईँ विदेशमा बस्नुहुन्छ या तपाईँ यौन पार्टनर विदेशमा बस्नुहुन्छ या तपाईँहरूको बिचमा चाहिँ भेटघाट छैन, त्यस्तो अवस्थामा कहिलेकाहीँ एकदम यौन उत्तेजना भयो भनेदेखि हस्तमैथुनद्वारा बरु वीर्य निष्कासन गरेर आनन्द लिन सकिन्छ या स्त्रीले पनि हस्तमैथुनद्वारा आनन्द प्राप्त गर्न सकिन्छ। बरु त्यसको सट्टा अन्य कुनै समाजले नस्वीकार्ने सम्बन्धहरूमा जानुभन्दा अथवा रोग सर्न सक्ने सम्भावना भएको व्यक्तिहरू यौनकर्मीहरूसँग सम्बन्ध राख्नुभन्दा त्यो राम्रो भनेर हामीले भन्दछौँ। त्यस्तै हामी पोर्न भिडियो हेर्ने कुरालाई पनि के भन्दछौँ भनेदेखि सुरु सुरुमा यौन सम्बन्धी जानकारी नहुनेले कहिलेकाहीँ जानकारीको लागि त्यसलाई हेर्ने कुरालाई हामी साह्रै अप्ठ्यारो कुरा, नराम्रो कुरा भनेर भन्दैनौँ। तर तपाईँ त्यसैमा लत पर्नुहुन्छ, तपाईँ अथवा तपाईँको श्रीमती, उहाँले पनि यो कार्यक्रम हेरिरहनु भएको छ भनेदेखि धेरै जसो पुरुषहरू पनि यस्तो लतमा परेको हुन्छन्। त्यो नहेरिकन हुँदै हुँदैन भनेदेखि त्यसमा धेरै कुरा बुझ्नुपर्ने के छ भनेदेखि त्यसमा क्यामेराको ट्रिकहरू हुन्छ। मान्छेलाई बढी मान्छेभन्दा पनि यौन सम्पर्कलाई सम्भोगलाई मानवीय सम्बन्धभन्दा पनि पशुवत सम्बन्ध जस्तो बनाउने गरी त्यसमा विभिन्न किसिमका कुराहरू देखाइएको हुन्छ धेरैजसो पोर्न भिडियोहरूमा। त्यसमा खास गरी लिङ्गको आकार चाहिँ अस्वाभाविक किसिमले लामो देखाउने, अनि त्यसपछि कतिपय व्यक्तिहरूले चाहिँ मेरो लिङ्ग त्यो अनुसार भएन भनेर चिन्ता गर्ने, त्यसपछि म चाहिँ अलिक कमजोर रहेछु भन्ने खालको चिन्ता गर्ने, कतिपय व्यक्तिहरूको अस्वाभाविक किसिमले लामो समयसम्म टिकेको यौन सम्पर्कमा टिकेको देखाउने, अनि त्यसले गर्दाखेरि स्वाभाविक व्यक्तिलाई पनि म चाहिँ अस्वाभाविक रहेछु कि त्यति हुनुपर्ने रहेछ भन्ने कुरो भावना आउने, त्यस्तो हुन्छ भने कतिलाई लत बसेर तपाईँको श्रीमतीलाई जस्तै यौनको लागि तत्परै नहुने तपाईँको जस्तो श्रीमतीलाई भइरहेको छ त्यस्तो हुने अवस्था आउँछ। त्यस्तो अवस्थामा काउन्सिलिङको अत्यन्त ठुलो जरुरत पर्दछ। उहाँ र तपाईँ दुवैजना सँगै यौन चिकित्सकसँग सम्पर्क राख्नुहोला, किनभने यसै गरी तपाईँको चाहिँ पोर्न भिडियो नहेरिकन यौन उत्तेजना नआउने हो भने त्यो स्वाभाविक अथवा प्राकृतिक कुरा होइन। त्यो चाहिँ कुनै समयमा जस्तो मैले अघि पनि भने, कोही चाहिँ टाढा बसेर हस्तमैथुन गर्न चाहन्छ भने त्यस हस्तमैथुनलाई चाहिँ कार्य दिनको लागि, त्यसलाई सम्पादन गर्नको लागि चाहिँ कहिलेकाहीँ पोर्न भिडियो हेर्ने अथवा कुनै कुरा चाहिँ इमेजिन गर्ने, त्यस किसिमको चाहिँ अब कार्यलाई चाहिँ हामी नकारात्मक रूपमा हेर्दैनौँ। तर पोर्न भिडियो नहेरिकन उत्तेजना नै नआउने अथवा यौन सम्पर्क नै राख्न नसक्ने हुनु चाहिँ आफतमा चाहिँ एउटै व्यक्तिको यो चाहिँ दोहोरो किसिमको समस्या हो। त्यसकारण यसलाई चाहिँ काउन्सिलिङको अत्यन्त ठुलो जरुरत छ।
अब यौनका कुरा विभिन्न सोसल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ।
वेबसाइट yonkakura.com, Facebook यौनका कुरा, युट्युब यौनका कुरा, ट्विटर यौनका कुरा।
हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्।